अनि सबैजनालाई स्वागत छ मेरो अर्को एउटा नयाँ मोटो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि सन्चै छु। अब आज चाहिँ हामी त्यही त हो, रेगुलर सेम कामै हो। अब अफिस जाँदैछु, तर ढिलो भइसक्यो, किनकि अहिलेको टाइम समथिङ 9:20, 9:22 भइरहेको छ। अनि मेरो अफिसको टाइम भनेको चाहिँ 9 हो। सो अलि ढिलै भइरहेको छ। पछाडिको त यो गाडीलाई कति हतार भयो यार, लास्टै फास्ट आइरहेको छ अघिदेखि। आज पनि लास्टै काम छ, अब खिच्नै भ्याउँदिनँ होला मैले, यस्तो तनाव काम छ नि अफिसको। के भयो भन्दाखेरि अब आउने 9 तारिक जुन मे 9 छ नि, आज कति हो थाहा छैन, I guess 20 something कति पो हो होइन, तर जे होस् 9 मे यानि कि नेक्स्ट अब आउने स्याटरडे, नेक्स्ट स्याटरडे, यो अस्ति पर्सि आउनेवाला चाहिँ होइन कि आउने 9 मे छ। ग्रुपै हुनुहुन्छ उहाँ, ग्रुपहरूको भिजा टिकटदेखि लिएर सबै कुरा हामीले गरिरहेको थियौँ। सो के भयो भन्दाखेरि उहाँहरूले चाहिँ एप्लाई गर्नलाई एउटा होटल बुकिङ चाहिन्छ, जुन चाहिँ उहाँहरूले आफै 9जना हुनुहुन्थ्यो, 9जना उहाँहरू ग्रुपले आफै आफ्नो आफै दिनुभयो होटल बुकिङ, टिकट मात्र हामीले गरिदियौँ। सो के भएछ भन्दाखेरि त्यो 9जना मध्ये 2जना, यानि उहाँ एकजना सर नेपाल राष्ट्र ब्याङ्ककै सर भयो, अर्को चाहिँ उहाँको वाइफ। सो उहाँ दुईजनाले चाहिँ के गर्नुभएछ भन्दाखेरि होटल बुकिङ त दिनुभयो, तर होटल बुकिङ कस्तो खालको दिनुभएछ भन्दाखेरि चाहिँ क्यान्सलेसनवाला के, यो तारिकसम्म पेमेन्ट गरेन भने चाहिँ क्यान्सल हुन्छ, त्यस्तो टाइपको दिनुभयो। सो के भयो भन्दाखेरि उहाँहरूले पेमेन्ट गर्नु भएन त्यो तारिकसम्म। सो अब होटल चाहिँ क्यान्सल भयो, आफै अटोमेटिक हुन्छ त्यो पेमेन्ट त्यो डेटसम्म भएन भने त। प्रब्लम कहाँ आयो भन्दाखेरि भिजा नआउनु अलि नजिकै रहेछ कि क्यान्सलेसन डेट उहाँहरूको। सो भिजा क्यान्सल भयो उहाँहरूको मात्र, बाँकी 7जनाको त आयो भिजा। अब उहाँ दुईजना पनि त्यो सेम ग्रुपको, उहाँहरूको चाहिँ क्यान्सल भयो, लाइक भिजा रिजेक्ट भयो क्या होटल बुकिङ क्यान्सल भएको कारणले। सो अब त्यो चाहिँ ल्याङ भइरहेछ। अनि त्यसको लागि चाहिँ अब आज म उता जानु छ, जाऊ यार जाऊ, यस्तो हतार गरेको। सो त्यो कारणले चाहिँ आज अलिक बढी नै हतारमा छु, किनकि अब यस्तो भयो, हिजो नै गर्ने भनेर चाहिँ मैले सबै फर्महरू भरिसकेको थिएँ। फेरि के भयो भन्दाखेरि अब राष्ट्र ब्याङ्कबाट एउटा लेटर, रिकमेन्डेसन लेटर अनि अब यताउता लेटरहरू दिन्छ कि, सो त्यो लेटर पनि हिजै दिइसकेको थियो, तर त्यो लेटर भएन अरे, अब फेरि बनाउने अरे, अनि फेरि अब फर्म भर्ने होइन। अब के प्रब्लम के छ भन्दाखेरि यो थाईको चाहिँ थाइल्यान्डको एप्लाई गर्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा क्युआर भन्ने हुन्छ कि, एउटा निस्किन्छ त्यो फर्ममा चाहिँ जो जसको नाम छ सबैको एकैचोटि एप्लाई गर्नुपर्ने हुन्छ कि। त्यो जस्तै 5जनाको नाम लेखेको छु, त्यो 5जनामा एकजनाको मिलेको छैन अथवा एप्लाई गर्न मिलेन भने चारैजनाको फर्म फेरि भर्नुपर्छ कि। त्यो अलिकति इस्यु छ यो थाइल्यान्डकोमा। सो के भयो भन्दाखेरि अब बुढाबुढीको त मैले लेखिदिइसकेँ नि त, फर्म एकै ठाउँमा भरेर दुईजनाको नाम निकालिदिनै सकेँ, अब न फर्म एडिट गर्नुपर्छ। सो अब के भयो भन्दाखेरि त्यो सरको मात्र चाहिँ म्यामको चाहिँ छोडिदिने रे, सरको चाहिँ फेरि अब नयाँ फर्म भर्ने भनेर बिहान 7:30 हो कि 8 बजे चाहिँ कल गरेर अब हुन्छ नि, मैले कल चाहिँ उठाउन पाएन, सुतिरहेको थिएँ। सो मेसेज छोडेँ कि यसो गर्नुपर्ने भयो भनेर। अब कसरी भ्याउँछ मलाई पनि थाहा छैन, आइडियै छैन। अब फर्म भरेर फेरि डाइरेक्ट गएर थाई एम्बेसीमा दिने पनि होइन, सुरुमा ग्लोबल ब्याङ्कतिर जानुपर्छ, ग्लोबल ब्याङ्कमा चाहिँ पेमेन्ट गरेर उनीहरूले म्यानेजर चेक बनाइदिन्छ। अनि त्यो सबै भइसकेपछि चाहिँ अनि बल्ल अनि त्यो पछि बल्ल चाहिँ अनि एप्लाई गर्न मिल्ने हो। अब हेरौँ भ्याउँछ कि भ्याउँदैन, त्यो कारणले अब रेकर्ड पनि गर्न नभ्याउला कि, किनकि त्यो जुन सरहरूको रिजेक्ट भएको थियो त्यो सरहरूमा त्यो सर पनि आउनुहुन्छ भन्नुभएको 11 बजीतिर, त्यहीँ डाइरेक्ट थाई एम्बेसी, त्यो थाई एम्बेसी चाहिँ तपाईँको बाँसबारीमा छ, त्यहाँ आउनुहुन्छ भन्नुभएको। त्यो कारणले अलिकति रसमा हुन्छु। सो त्यो रस भएको कारणले चाहिँ मैले भिडियोहरू रेकर्ड कतिको गर्न पाउँछु मलाई पनि थाहा छैन। अब यो पछाडिको गाडीलाई लास्टै नै हतार भइरहेछ। सो त्यो कारणले चाहिँ म अलिकति आज अलिकति एकदमै रसमा के, अब भ्याउँछ भ्याउँदैन आफ्नो ठाउँमा छ, थाहै छैन भ्याउँछ कि भ्याउँदैन। फर्म हिजै भरिदिइसकेँ नि त मैले, अब आज त म गएर पेमेन्ट मात्र गर्न दिने हो, अनि पेमेन्टको काम लगभग 30देखि 40 मिनटमा हुन्छ दुईजनाको। सो त्यो गर्छु भनेर बसेको, अब फर्म पनि फेरि भर्नुपर्छ अरे खै। अनि तपाईँको फेरि दिनभरि खुल्ला हुँदैन कि थाई एम्बेसी चाहिँ, 11:30सम्म मात्र हुन्छ। So limited amount of time हुन्छ क्या हामीसँग, एकदम लिमिटेड अमाउन्ट अफ टाइम हुन्छ।
त्यो कारणले अब 9 बजीदेखि 9:30देखि खुल्छ ब्याङ्क चाहिँ। ए सरी, not bank, bank त 9 बजीदेखि नै खुल्छ। थाई एम्बेसी चाहिँ 9:30देखि खुल्छ। ठ्याक्कै 9:30मा खुलेर 11:30मा चाहिँ बन्द हुन्छ क्या। सो एकचोटि बन्द भएपछि उनीहरूले जेसुकै गरे पनि लिँदैन, त्यो अलिकति झ्याउ छ त्यो सिस्टम होइन। सो मैले के गर्छु भन्दा म्याक्सिमम् टाइम मैले एक दिन अगाडि फर्म भरेर राख्छु होइन, अनि भोलिपल्ट चाहिँ म गएर पेमेन्ट मात्रै गर्ने काम गर्छु कि गयो दियो, 30 मिनटदेखि 40 मिनट कुर्यो, अनि त्यो लियो, अनि त्यो लिएको तपाईँको 20 मिनटमा बाँसबारीसम्म पुगिहाल्छ कि, सर्टकटहरू थाहा छ। सो त्यो अनुसारमा 20 मिनटमा पुगिहाल्छ। कहिलेकाहीँ धेरै नै जाम भयो भने चाहिँ 25 मिनट हो, नभए 20 मिनटमा त बाँसबारी पुगि नै सक्छ क्या हामी। सो त्यो हिसाबमा टाइमिङ मिलाएको हुन्छ होइन। अब बिहान फर्म भरेर बिहानै जानु भनेको चाहिँ अलिकति इम्पोसिबल टाइपको हुन जान्छ कि। अब पहिला पहिला चाहिँ बिहान पनि भर्थेँ मैले, यो 9 to 6 को सिस्टम आउनुभन्दा अगाडि मैले भर्थेँ, किनकि 10 बजी अफिस our थियो होइन। सो मैले घरमै बसेर फर्महरू झ्यापझुप भरेर चाहिँ तपाईँको रेडी पारिरहेको हुन्थेँ कि होइन। हुन त अब यस्तो आज पनि भ्याउँथ्यो होला यदि मलाई हिजै थाहा भयो भए फर्म फेरि भर्नुपर्छ भनेर होइन। अब बिहान 8 बजीतिर फोन गरेर अनि मैले फोन नउठाएपछि मेसेज गरेँ, ए फर्म भर्नुपर्छ फेरि भनेर। अब कसरी भ्याउनु, किनकि 9:30 जति त भइसक्यो यहीँ। त्यहाँ जाँदाखेरि मलाई दुईवटाको फर्म भर्न एउटा फर्ममा 15 मिनट जति जान्छ, 10 to 15 minutes जान्छ। सो त्यही नै भने पनि 20 भयो दुईजनाको गर्दाखेरि होइन, दुईजना गर्दाखेरि 20 भयो। अनि त्योपछि मेरो अफिस जमलबाट त्यो कमलादीको ग्लोबल ब्याङ्कसम्म जान 5 मिनट भनौँ बाइकमा। सो अब त्यो 5 मिनट गर्दाखेरि 10 10 20 25 मिनट त्यहाँ गयो, 30 भनौँ न। अर्को 5 मिनट त्यो फर्म प्रिन्ट गर्न, कम्प्युटर अन गर्न गएर यताउता गरेर 30 मिनट भनौँ ल। 10 बजे पुगेँ अरे म अफिस, 10:30 बजीसम्म म नर्मल काम सकाउन टाइम लाग्छ मलाई। त्योपछि आयो ब्याङ्कको काम, ब्याङ्कले आधा घन्टा लगाउँछ, आधा घन्टादेखि 40 मिनट होइन। सो के यार कस्तो जाम यो, मलाई कहाँ उनीहरू गुजरातको गाडी, इन्डियन गाडी आएको देखेर मलाई रिस उठ्छ भने मनै पर्दैन इन्डियन गाडी आएको। इन्डियन गाडी आयो भने कस्तो तिनीहरूलाई त्यो के आइडिया हुँदैन। अब इन्डिया सोध्छ कि उनीहरूले, त्यस्तो छैन नि त। यदि झुकेर अब ब्याङ्कले 11:15सम्म अथवा 11:10 लगाइदियो भने त लाइक त्यो काम सकाउन उनीहरूले त्यति बजाइदियो भने त्यो पछि त म हेलिकप्टरै बोलाए मात्रै पुग्ने हो, अन्त त पुग्नै सक्दिनँ। कहाँ कहाँ कमलादी, कहाँ बाँसबारी, त्यो कुन लेभलमा पुग्छु मलाई पनि थाहा छैन। सबै चाहिँ जान्छु म, भन्छु यसो यसो छ, भ्याउँदैन कि त्यही फर्म दिनु पऱ्यो कि नभए भोलि मात्रै हुन्छ, अब आज त मरेको नि भ्याउन गाह्रो हुन्छ भनेर चाहिँ हुन्छ नि, त्यो भन्नु छु। नभए अब त्यो खै थाहा छैन अब के गर्छ। त्यही जागिर लास्टै झ्याउ के, उनीहरूलाई भने जस्तो सजिलो हुन्छ होइन, क्या सजिलो के अब भनिदिनु सक्यो होइन। अब गर्नेलाई थाहा हुन्छ नि टाइमिङ मिल्दैन, यो भ्याउँदैन त्यो भ्याउँदैन भनेर। कहाँ उनीहरूले भनेर अब झ्याप गऱ्यो। अब त्यो फेरि 9 to 6 मैले जागिर खाँदाखेरि 10 to 5 भनेर जागिर खाएको ठाउँ हो कि मैले। 9 to 6 त अरू ठाउँमा पनि थियो, मैले सबै ठाउँमा चाहिँ 9 to त मैले भ्याउँदै भ्याउँदैन भनेर चाहिँ मैले 10 to 5, 10 to 5:30 भनौँ न, यो वाला जागिर हो यो होइन। अब सरकारले 9 to कति 5 गर्यो भन्दैमा अब हाम्रो 9 to 6 गरिदिएको कि होइन। म त भ्याउँदिनँ मरेकै पनि, अनि जति गाली गरे पनि, जति कराए पनि, जति भने पनि, जति रिक्वेस्ट गरे पनि अब चाहिँ मैले 9 to 5 त भ्याउँदै भ्याउँदिनँ, 9 to 6। बेलुका त म 6 बजीसम्म बस्दिरहेको हुन्छु। मेन अफिस जाँदाखेरि चाहिँ नौ सक्दिनँ कि, भ्याउँदै भ्याउँदिनँ, मरेकै भ्याउँदैन। सबभन्दा फास्ट नै यही हो अब मेरो टाइमिङ। मेन फेरि अब साउन्ड कस्तो गइरहेको छ नि मलाई थाहा छैन, मैले अलिकति सेटिङहरू चेन्ज गरेको थिएँ, किनकि अगाडिको भ्लगमा कस्तो भयो भन्दाखेरि मेरो साउन्ड अलिक बढी नै त्यो कस्तो रोबोटिक रोबोटिक टाइपको आयो कि। सो त्यो रोबोटिक रोबोटिक नहोस् भनेर चाहिँ मैले अलिकति सेटिङ्सहरू चेन्ज गरेको छु। अब हेरौँ कतिको रोबोटिक आउँछ र कति रोबोटिक आउँदैन भनेर। रोड त अलि आज अलिक खाली खाली छ त यार, यस्तो विधि खाली त मैले याद गरेको थिइनँ। आज त बिदा छ र कि बिदा होला आज? छैन नि, सरकारले फेरि कतिखेर बिदा दिन्छ थाहै हुँदैन।
ट्याक्कै ग्रिन भइरहेको क्या, लक चाहिँ अलिकति छ जस्तो छ है यतातिर। सेकेन्ड भ्लग खिच्न थालिसकेँ, फर्स्ट भ्लग मैले हाल्नै भ्याएको छैन। त्यो अझ त्यो दुईवटा भिडियो छ, त्यसलाई चाहिँ मर्ज गरिदिनु छ कि, त्यो मर्ज गर्न भ्याइरहेको छैन कि। दुईवटा मर्ज गर्दाखेरि 7.5 जिबी समथिङ हुँदो रहेछ स्टोरेज, लाइक त्यसको साइज। अनि त्यो एक्सपोर्ट गर्न लास्टै टाइम लाग्ने रहेछ क्या। अब मेरो मोबाइलमा छ, अब अर्को पालिदेखि त म कम्प्युटरबाट नै एडिट गर्छु। फोनबाट एडिट गरेको हतार हतारमा लफडा हुँदो रहेछ त्यो धेरै जिबीको भएपछि त। अनि 4Kमा खिचेर खासै काम नहुने रहेछ धेरै जिबी मात्र। म त अहिलेको लागि 1080p नै ठिक लाग्यो, साइज पनि थोरै, एक्सपोर्ट गर्ने एडिट गर्न पनि सजिलो होइन। क्यामेराबाट मोबाइलसम्म अथवा क्यामेराबाट कम्प्युटरसम्म ट्रान्सफर गर्न पनि सजिलो, सबै सजिलो क्या 1080pमा। 4Kमा त कहिले हो कहिले हो टाइम लागेको त्यस्तै। सानो 1-2 मिनटको भिडियो त ठिक छ, यो 20-25 मिनट 30 मिनटको भिडियोहरू गर्न त आमामामामा लास्टै हुँदो रहेछ। अहिले सुरु सुरुको लागि 1080p is best I guess. 90 second ए, आज पनि यसमा जान पाइयो, जान पाउनु नै ठुलो कुरा हो क्या। नत्र त 280-300 सेकेन्ड जति कुराइदिन्छ, तनावै अर्को लेभलको हुन्छ हौ। आज चाहिँ म यो सिधै भएर जान्छु, जाम छ जस्तो लागिरहेको छैन आज। मैले भनेको कुरा कति चाहिँ त्यो हुन्छ। फेरि यस्तो खाली रोडमा नि बाइक चलाउने यति मजा आउँछ, आवाज सुन्दै होइन सर, ओहो मलाई त क्या बवाल मजा आउँछ हौ। अनि यहीँबाट हेर्नुपर्छ कि, ठ्याक्कै यो ठाउँमा आएपछि सिधा हेर्ने हो कि जाम छ कि छैन, अलिक अन्दाज आउँछ होइन। अनि जाम छैन जस्तो छ, सो जाने हो अब। जाम छैन जस्तो त फिल आइरह। अब त्यो रोड काट्छ यार, यहाँ रोड काट्ने यहाँ छ त यार। मैले भने होइन जाम छैन कि, त्यहाँबाट ठ्याक्क थाहा छ, त्यहाँबाट जाम छ भने यता भित्र बाटो हुँदै सुन्दरधारा निस्किनुपर्छ। ठ्याक्कै जाम पऱ्यो क्या। अब अलिक चाँडो आयो हुन्थ्यो, तर खुल्छ त्यो। त्यहाँ अगाडि चोकमा रोक्यो हो क्या खासमा। पन्ध्र आउनु पनि जहिले बिर्सिन्छ यार, कालो न कालो हुन्छ थाल्छ। अनि घाट अलिकति हेरौँ न हौ लेफ्ट साइडमा पनि कस्तो इगो हो कि के हो, मान्छेहरूले नबुझ्ने हो कि इगो हो कि के हो, सुई सुई हिँड्छ हौ धेरै जसो नेपालीहरू, सुई सुई राइट लेफ्ट हेर्ने नै त्यो छैन। जेब्रा क्रसिङ काटे नि जहाँ काटे पनि अलिकति हेर्नुपर्छ कि होइन, सबैको गल्ती हुन्छ नि त होइन, पर्फेक्ट त हुँदैन कोही पनि। सो हेर्नु चाहिँ पर्छ कि सबैले पनि, हामीले पनि हेरिरहेको हुन्छ चलाउनेहरूले गाडी बाइक। तर कोही के हुन्छ भन्दाखेरि टाढाबाट हेर्दाखेरि कोही भएर आउँदैन जेब्रा क्रसिङमा होइन, सो स्पिड अलिक बढी भएर आउँछ। सो त्यो क्रस गर्ने बेला पनि त्यो मान्छेले हेर्नुपर्छ कि लाइक त्यो बाइकको स्पिड बढी छ, त्यसले झ्याप्प रोक्न गाह्रो हुन्छ, त्यसलाई जान दिन्छ अनि म क्रस गर्छु, त्यो टाइपको सोच्नुपर्छ कि। तर बाइक र गाडी नर्मल स्पिडमै छ भने चाहिँ टाढा ए के अरे जेब्रा क्रसिङ आइरह अलिकति स्लो गर्नु पऱ्यो मैले भनेर चाहिँ पनि गर्नुपर्छ। तर अब कहिलेकाहीँ कहिलेकाहीँ झुकेर हुन्छ नि कतिको मान्छेहरूको लागि स्पिडमै भइरहेको हुन्छ। त्यस्तो केसमा चाहिँ कस्तो एउटाले गर्दाखेरि म जान्थेँ क्या यो बाइकले गर्दा। अब कतिमा के भन्दा चाहिँ बिर्सेँ यार। ल यो पनि भत्काएर बनाउला, यो त ठिकै थियो त यार यो बिल्डिङ, यो भनेको के ठिकै थियो त। म सबभन्दा बढी चाहिँ होइन, मैले अघि भन्नु लागेको थिएँ, मैले भन्दै बिर्सेँ। अघि भन्नाले भर्खर आयो कि स्कुटर के इलेक्ट्रिक स्कुटर स्वात्त गयो कि यहीँ साइडैबाट। सो मेन होइन मलाई डर लाग्ने भनेको चाहिँ कुनै गाडीहरूबाट हो भन्दाखेरि चाहिँ त्यो इलेक्ट्रिक गाडीहरू हो क्या। इलेक्ट्रिक गाडी, अब इलेक्ट्रिक स्कुटर बाइक जे पनि इलेक्ट्रिक सामान, अरू जुनसुकै पनि बाइक होस् गाडी होस् पेट्रोल डिजलबाट चल्ने आवाज आउँछ, सो ठ्याक्क थाहा हुन्छ। इलेक्ट्रिक गाडीहरू के हुन्छ गइसकेपछि थाहा हुन्छ कि, तपाईँ यहाँ आएर जान्छ नि तब थाहा हुन्छ ए यो गयो भनेर। त्यो आवाजै आउँदैन, सुई हावा चलेको टाइपको सुई जान्छ कि, डर लाग्छ भने ल एक्कासी आएको लागि भन्ने कि उनीहरू आएको थाहा हुँदैन कि त हेरे हेरे गर्नु पऱ्यो, नन स्टप हेर्नु पऱ्यो। अन्त नन स्टप हेर्न भ्याइरहेको हुँदैन नि त, अगाडि पनि हेर्नु पऱ्यो। हुन त भ्याउनु त भ्याइरहेको हुन्छ हेर्न, सो नहेर्ने त होइन, तर नहेरेको बेला आइदिन्छ कि त्यो स्कुटर चाहिँ स्वात्त। त्यस्तो बेला चाहिँ अनि ओहो BMW यार, यो गाडी बबाल मनपर्छ हौ मलाई। ल अब म चाहिँ अफिस पुगिसकेको छु होइन, अब हामी एकैछिनमा भेटौँला कहिले हुन्छ मिलाएर।
किनकि अब मलाई थाहा छैन म जाँदाखेरि भ्लग गर्छु कि नै, कि त सिधै अब घर जाँदाखेरि हुन्छ होला। सो अब यहाँबाट निस्किहाल्नुपर्छ, निस्किहाल्ने हो कि फर्म भरेर निस्किने हो। ओहो, क्या चिप्लो रहेछ।
अहिले चाहिँ कति बजिरहेको भन्दाखेरि 10:49 भइरहेको छ। अनि म अहिले घरमा छु। सो मैले खासै आज भिडियोहरू खिच्न पाएन, घरबाट अफिस जाँदाखेरि चाहिँ खिच्न पाएँ। सो त्यो पछि खासै खिच्नै पाएन, किनकि तपाईँलाई थाहा छ मैले भने त यति रसमा थिएँ कि म होइन बिहान त। तर जे होस् एप्लाई भयो, भ्यायो, फर्म नयाँ भरेन, हिजो जुन भरेको त्यही फर्ममा चाहिँ काम चल्यो। सो नयाँ फर्म भर्नु परेन र भ्याइयो। अनि त्यो पछि यति धेरै रसमा भएँ, लाइक डकुमेन्टेसनहरू मिलाउने अफिस आएर होइन, धेरै कुराहरू भयो। सो मैले खासै केही खिच्न नि पाएन। अनि त्यो पछि डकुमेन्टेसन पनि गएँ, सबै कुराहरू सकाएँ। सो अफिसबाट घर आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि पानी र पानी यस्तो बवाल पऱ्यो कि होइन, अनि हावाहुरी पनि यस्तो खतरा चलिरहेको थियो कि मैले केही खिच्नै पाएन होइन। अब त्यस्तो सिजनमा त्यस्तो मौसम भइरहेको बेला मैले खासै खिच्ने चान्स पनि भएन त्यसमा। सो मैले केही पनि खिचिनँ। सो मैले यो भिडियो बनाइरहेको कारण चाहिँ मलाई भ्लग एन्ड गर्नु छ, किनकि मेरो चाहिँ के हो भन्दाखेरि एक दिन लगाएर एउटा भिडियो एउटा भ्लग बनाउने हो होइन, दुई दिन लगाएर चाहिँ एउटा भ्लग बनाउने होइन अहिलेको लागि फर स्टार्टिङ। सो त्यो कारणले चाहिँ मलाई आज भ्लग चाहिँ एन्ड गर्नु थियो। So yeah, I'm gonna end this vlog. अहिले चाहिँ यसमा यही हो होइन। सो अब त्यही हो होइन, अब सबैजनाले सपोर्ट गरिदिइराख्नु होला। यहाँसम्म हेरिराख्नु भएकोहरूले चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। सो हामी भेटौँला अर्को एउटा नयाँ भ्लग कि त मोटो भ्लगमा। तबसम्मको लागि चाहिँ बाई बाई।